आइपुगेँ टेम्पूदेखि उत्रेर।
आफ्नो बुढाको चाहिँ भन त्यहाँ, म खैरातीको बुढी हो भनेर बुझेर होइन।
मेरो बुढाको थाहा छैन भन्ने। मम्मी यहाँ के गर्नुहुँदैछ तपाईँ? यो के बोक्नु भएको होइन? ससुराले लाज छैन बोक्दै जानु नै।
एकजना दोस्त हमारा
नानाको भ्लगमा तँलाई स्वागत छ।
बनाउँदैन। स्वागत छ।
तेरो ए बोजु हुँदा आउनु पाएन, अब के गर्ने र? बोजूले हामीले हेरिराख्नु भएको छ क्या हो?
उतापट्टि के भन्छ?
यो करेला त अनि तिते करेला हो यो।
बाघिरमला भन्छ।
हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज तपाईँहरू सम्पूर्ण सामु धेरै समय पश्चात चाहिँ आइसकेको छु अनि आज विशेष कुरा पनि तपाईँहरू सम्पूर्णलाई सेयर गर्न गइरहेको छु। आज चाहिँ म बेबो घरमा जाँदैछु। आज चाहिँ बोजूको काम अरे। जुन बेला चाहिँ बोजू बिरामी हुनुहुन्थ्यो, पहिलोचोटि बिरामी हुनुहुँदाखेरि चाहिँ म हस्पिटलमा पनि बोजूलाई रुङ्नको लागि बसेको थिएँ भने सेकेन्डचोटिको टाइममा चाहिँ म बोजूलाई रुङ्न पाइनँ र बोजू बिरामी हुनुहुँदाखेरि पनि म भेट्न पाएको थिइनँ। अनि अलिकति दुःख नै लाग्छ आफ्नो व्यक्तिगत काम के के यताउता भन्यो हो, अनि पाएन, भेट्न नि पाएन। अनि मैले अस्ति नै मेरो सासु बोजू अनि बेबोको बोजूलाई चाहिँ लुङ्गी किनेको थिएँ क्या साथीहरू। कलर मात्रै डिफ्रेन्ट एउटै, तर हेर न रेडी गरेर राखेको, तर अब बोजूलाई पाएन कि बोजू हुँदाखेरि नै चाहिँ दिनु पाएन, के गर्ने। अनि मलाई त कस्तो नराम्रो लागिरहेको छ नि त। अनि भ्याएन पनि बोजू खस्नुभएको भनेर डाइरेक्ट टिकटकमा अनि युट्युबमा देख्दा मात्रै झसङ्ग भयो साथीहरू। अनि बिचमा त कुरा भइरहेको थियो बोजू अलिक साह्रै हुनुहुन्छ भन्ने थियो बेबोले। अनि म बोजूले भेट्न आउँछु है टाइम मिलाएर भनेको थिएँ, फ्याट्ट बोजू खस्नुभयो भनेर चाहिँ अब थाहा पाएँ, कस्तो नराम्रो लाग्यो साथीहरू। अनि अब मेरो पढाइको सिलसिलाले म यहाँ धरान भन्दा पनि म आजभोलि चाहिँ इटलीमा बस्ने गरेको छु नि त। अनि आज चाहिँ टाइम मिलाएर आएँ। आज चाहिँ बोजूको काम भनेर पनि थाहा थिएन। अनि भाइ दाइलाई फोन गर्दाखेरि चाहिँ आज बोजूको काम अनि बेबो चाहिँ उता सङ्खुवासभा गएको छ भनेर भन्नुभयो। अनि म चाहिँ अब जसरी भए पनि आज जानु पऱ्यो भनेर आएको थिएँ, थाहै नपाए पनि तर थाहा पाएँ अब जान्छु। अनि के के गर्नुभएको रहेछ सबै कुरा देखाउँछु। अनि हेर्नु न, उहिलेदेखिको यो बेबोको बर्थडेको लागि मैले गिफ्ट, सानो गिफ्ट बनाइदिएको थिएँ, त्यो पनि दिनु पाएको थिइनँ। अनि बोजूलाई भनेर रेडी गरेको त्यो पनि त्यत्तिकै भयो। अब के गर्ने, बोजूलाई देख्नु नि पाएन, भेट्नु नि पाएन। अब यो चाहिँ लगिदिइराखेको हुन्छु, जसले लगाए पनि, मम्मीले लाउनु भए पनि, जसले भए पनि अब बोजूलाई सम्झेर गरेको थिएँ। अब त्यत्तिकै भयो साथीहरू। त्यही हो, आज चाहिँ म तपाईँहरू सम्पूर्णलाई गएर देखाउनु छु, हेर्दै गर्नुलाई त। साथीहरू म चाहिँ हिँडेँ होइन, पोका पतेउरो बोकेर, तर पुरा धरानमा चाहिँ पानी परिरहेको छ है। हेर्दै गर्नुलाई साथीहरू। अब म चाहिँ टक्क लगाएर टेम्पोमा चढिसकेँ, अब वहीँ गएर देखाउँछु तपाईँहरूलाई। हावा पनि दामी हो साथीहरू। बल्ल आइपुगेँ म, आइपुगेँ टेम्पूदेखि उत्रेर। अब चाहिँ मेरो घरतिर लागेँ साथीहरू। साथीहरू म त बाटै भुलेँ कि क्या हो जस्तो पो लाग्नु थाल्यो त नि। मकैबारी छ त। ए त घर त थिएन यो पाराको त, त्यस्तो त थिएन त यहाँ। कहाँ हो? कस्तो दामी हो। आज यो दिन यस्तो सफा देखेर म त छक्क परिसकेँ। यो चाहिँ हाम्रो बेबोको घरतिरको दृश्य है, कस्तो दामी देखिरहेछ नि आकाश आज। म चाहिँ आइपुगेँ। आउनु बित्तिकै बहिनीले यहाँ चिसो दिनु भएर खान थाल्यो। तेरो ए बोजू हुँदा आउनु पाएन, अब के गर्ने र, जुरेको यस्तो रहेछ। अब काम गरेको गरेको बिहानदेखिको गलेर हैरान भएछ बोजूको लागि। अब बोजूले यहीँबाट आशीर्वाद होइन
मामाले अघि लगाइदिनु भएको थियो कि कपालमा बेर हिँडिरहेको।
राम्री हुँदै। ल उतानिर पनि हेल्प गर्नु पर्यो अब चाहिँ। ल हाम्रो पुरी बनाउने कार्यक्रम हुँदैछ। सकेर यता मम्मीले के गर्नुहुँदैछ? मम्मी यहाँ के गर्नुहुँदैछ तपाईँ?
म तेल हाल्दैछु।
अनि तेल पनि तार्नुपर्छ र?
यो अस्ति।
ए म नि यहाँ सघाउँछु एकछिन, यहाँ अगाडि पनि देखाइदिनु पर्यो। यतापट्टि छु, यता चाहिँ खाना बाँड्दैछ कान्छीले। भाइ दाइहरू चाहिँ नुहाउनु जानुभएको छ अरे, काम गर्दा गर्दा गरेर होला। बेल्ने काम हुँदैछ हाम्रो। अङ्कलले हामीलाई यो डल्लो डल्लो बनाइदिनु भयो है।
ए अमृता कहाँ बस्छ भन्नु त?
यता बहिनी, यता हाई,
मसँग। हेलो।
तिम्रो बस्ने मान्छे घरको मान्छे।
उसले पनि पुरा बनाउँदै बिहानदेखि अरे।
यही बिजनेस हो आज।
ओइ डिजे हान्दैछ यहाँ।
तेल अलिक खरेको छैन। ल मैले बनाएर खाने।
यता म एकछिन हेल्प गर्नु पर्यो भनेर यहाँ।
बोजू
बोल न, नबोली म त बोल्नु आउँदैन साँच्चै नै।
गाइस, हामी चाहिँ अहिले यहाँ पुडी बेल्दैछौँ भन्दै भ्लग बनाउँछु भन्छ, बिहान बिहानै बनाऊँ न बनाऊँ भन्छ। अनि म पनि हल्का हल्का ट्राई गर्छु नि त, भ्लग बनाउँदैछु कि हल्का हल्का, त्यस्तो मजाले चाहिँ होइन, तर हल्का हल्का बनाउँछु।
धेरै बोल्नु नि हुँदैन।
आज नि बनाउँदै आउने भनेको यसरी
तिमीहरूले त बोल्नुभन्दा धेरै तिमीहरूलाई आउँदैन।
किन आउँदैन हात? आलु त खै आलु
ल साथीहरू हेर्नुहोस्, इन्द्रेणी कस्तो दामी। यता हामी धमाधम अचार बनाउने कार्यक्रम गर्दैछौँ।
कस्तो राम्रो नि,
मेरो घरबाट देखिने दृश्य यो चाहिँ
भर्खर लागेको नि।
अचम्मै लाग्ने। सब गेमरहरू मात्रै छन् यहाँ। यहाँ हाम्रो भाइरस दाइ के पारा हौ, पुरा गेम खेलिरहेछ।
मारिसकेको छैन।
इन्द्रेणी हेर्नु नि, इन्द्रेणी this one कस्तो दामी आइरहेछ त, कस्तो दामी देखेको नि यस्तो सुन्दर।
इन्द्रेणी फेरि उहाँ बसेको लागिरहेको छ।
दामी देखेको, यताबाट चाहिँ राम्रो आउने रहेछ क्या। ल हेर्नु साथीहरू, अम्बो कस्तो दामी देखा। यस्तो भएछ त्यो झन् कति राम्रो छ नि, त्यहीँ पो झुल्छेछ।
उताको टुप्पो बनायो। हजुर,
यहाँ हामी फोटो खिच्दै थियौँ, यहाँ इन्द्रेणी हेर्दा हेर्दै यहाँनिर दुईटाको सङ्गम।
उता फेरि जोडिँदैछ हौ, कस्तो मजाले जोडिन आँट्यो।
कस्तो मधुरो भएर नि।
म जोडिन आँट्यो क्या।
यता हाम्रो भाइ दाइले पनि पुरा क्या अघि चाहिँ गेम खेल्दै ठिक्क अहिले चाहिँ आएर बनाउनु हुँदैछ। सबैजना इन्द्रेणी खिच्ने धमाधम।
पानी पनि वर्षा पनि हुँदैछ।
पानी पनि पुरा परिरहेछ हो। आयो त फेरि के छ हेर्छन् यहाँ कोटेर गुड देख्यौ नि तिमीले, तलमाथि गऱ्यो भने फेरि त्यो कुडले तिमीले क्याप्चर गर्छ है।
अर्कोबाट पनि लाग्दैछ।
गुड पनि बोजूले हामीले हेरिराख्नु भएको छ क्या हो,
होला।
कस्तो अचम्म अचम्म लाग्यो त नि।
उताबाट नि
डर सब हेर्नु न, इन्द्रेणीलाई क्याप्चर गर्ने मात्रै छ। भन्नु त।
नाम भन्दाखेरि बोल्नुपर्छ।
यहाँ सन्तोष होइन, आडे भनेको आडी बाडी भनेको
सन्तोष। आडीबाट दिएको तपाईँले उता छ।
भन्नु न नाम सबैको।
कसको?
यहाँ
सन्तोष पुरान। अब अर्को निकनेम हो भने आडे सन्तोष धलाई पुरान।
फेरि निकनेम हो। ला ला ढलाई पुराण उहाँ दाइको त
ए यहाँ भन्नु त, भन्नु त तपाईँ अघि भर्खर नाम यहाँ भएको छ, कस्तो टेन्सन भइरहेछ मलाई।
भन्नु न, सबैको छ नाम।
त्यो नाम चाहिँ धरान गएर चेन्ज गरिहाल्नु मन, यहाँ चेन्ज हुँदैन क्या त, जातपात चेन्ज हुँदैन।
किन?
खतरा खतरा नाम छ। आफ्नो बुढाको चाहिँ भन त्यहाँ, म खैराइदिएको बुढी हो भनेर बुझेर होइन भन्नु पऱ्यो नि।
मेरो बुढाको थाहा छैन भन्नु। म त रिस उठ्दा मात्रै भन्ने हो, खैरा त्यही भनेर।
गुड।
आउनु भएको तपाईँहरू भन्नुहोस् त।
खसा खसरा बुढी खान आएको होला, उहाँ पाएकै छैन।
के गर्नु दाजु, तपाईँ चाहिँ पाले हो, ससुरालीमा आएर पुरै गाड बस्नु थाल्नुभयो चाहिँ।
सलाम ठुकुम भनेको टाक टाक टुक टुक गर्छ बाहिर बसेर।
ओइ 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 के हुँदैछ? तर्सिनु भयो। के गर्नु आएको अरे? आमा मामा कस्तो खालको बोजो फेरि यहाँ चाहिँ कहाँ? ला
के भन्छ?
यो करेला त अनि तिते करेला हो यो।
गिरमला भन्छ हौ।
गिरौला अर्कै हुन्छ।
घिरौला चाहिँ होइन, उता धरानमा घिरौला भन्छ, यता चाहिँ करेला भन्छ।
हाम्रो बाहिर स्टाइलले म त होइन दाजु, गिरौला अर्कै खालको हुन्छ नि।
हो,
यही हो गिरमला।
कसरी हुन्छ गिरौला?
उनीहरूको बिचरा लौका भन्दो रहेछ फेरि।
घिरौला।
के भन्छ अरे?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
लौका म सके।
यहाँ के भन्छ?
लौकालाई चाहिँ के भन्नु अनि?
के भन्छ यसलाई?
करेला। उनीहरू जान्दो रहेछ लु।
भन्नु चाहिँ यतैको रहेछ त नि।
बिल्ला क्या। यहाँ चाहिँ रोटी बाँड्ने कार्यक्रम हुँदैछ है।
रोटी बाँड्ने
यता सब देऊ।
ओइ कुकुरले के गरेको? ए हात।
दिएको थिएन मैले।
अब एउटा नानीलाई देऊ त। ओ यता बिचरा। अब चाहिँ कुकुरदेखि जोगाऊ है, कुकुरले तिम्रो हात खाइँदैन नि।
कुकुरले खान्छ, यसो यसो गरेर हिँड्नु यसरी। हो त्यसरी सबैजना।
ल यतिको चाहिँ हुनु पऱ्यो है, बोझ खान नगरे। चाहिँ कालो देख्यो त।
मलाई सबसे कालो देख्यो
किन यो के बोक्नु भएको होइन? ससुराले लाज छैन बोक्दै जानुलाई?
एकजना दोस्त, हमारा एक दोस्त है वो जंगल पर हमारा मेरे को इंतजार कर रहा है वो दोस्त, उसके लिए मैं लेकर जा रहा हूँ।
के हो? ए उसको लागि लानुभएको?
छोड़ू मैं छोड़ू।
ल
9 सब्सक्राइबर बोकेको
म त बाटोमा खाना
बाई बाई।
मान्छे
अन्त ससुराली आउँदै एक छाक भात बोक्दै गएको जस्तो लाग्यो।
जाँदा जाँदा अब बाटो पछि बाटो घट्छ कि
ल शुभ यात्रा, राम्रोसँग जानु, म चाहिँ जाँदिनँ हो, आज पानी पनि पर्छ।
9 सब्सक्राइबर बोकेर भिडियो बनाउँछ हौ।
म अब यहीँ बसेर के अरे।
राम्ररी पेट भराइदिनु है।
खाँदैन म।
ल बाई बाई, राम्रोसँग जानुहोस् ल।
बस्नलाई काटेर बस्नु दिनु। ए होइन हौ यो त।
यहाँ अरे हौ दाइको मार्छ नि। ल बाई, ल दाईहरू राम्रोसँग जानु है, बाई बाई।
कस्तो थाहा भए पनि दिदी गरेको
साथी तिमी साथी हो कि के हो?
यहाँ बस्नु
हुन्छ बाई बाई, बाई दाई, राम्रोसँग जानुहोस् ल।
बाई।
म चाहिँ अब आज यहीँ बडीगार्ड बस्नुपर्ने।
एक्लो भए हामी दुईजना बस्यौँ रातभरि। को आउनुहुन्छ को आउनु हुँदैन।
हेलो साथीहरू, हामी त आज त कञ्चनकै घरमा, बेबीकै घरमा सुत्यौँ है।
आनन्द
मेरो साथी धन्न आज बहिनी भेटाएँ। कञ्चनहरू चाहिँ अब उता सङ्घसभा गएको, अझै आइपुगेको छैन, तिनीहरू राति मात्रै आइपुग्छ होला। मम्मी बाबा सुतिसक्नु भयो अनि हामी यहाँ दुईजना बोजूको फ्रेस भएर चट्ट लगाएर खानासाना खाइयो अनि सुत्यो।
भर्खरै फ्रेस भएर सुत्यो।
अनि टक्क लगाएर फेरि यो कहाँ भन्दै हुन्छ होला तपाईँहरूले, यहाँ बोजूको थान हो नि फेरि साथीहरू बोक्नु म देखाउँछु। पहिले बोजू यहीँ सुत्नुहुन्थ्यो यतापट्टि, बोजू थान यहाँ बनिएको छ। अनि हामी ढेन्टेरे हामी यता।
यहाँ छु।
ल आज त हामी यहीँ बाई गर्छौँ, Bye bye, good Night, भोलि भेटौँ ल बिहान।
Bye bye, good night. मर्निङमा।